देशभर शनिबार भगवान श्रीकृष्णको जन्मोत्सव श्रीकृष्ण जन्माष्टमी भक्तिभावपूर्वक पूजा आराधना गरी मनाइएको छ। यता कपिलवस्तुको वाणगङ्गा 2 पिपरास्थित श्री राधाकृष्ण मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। भक्तजनहरूले जल, फल र प्रसाद सहित मन्दिरमा पूजा आराधना गर्दै दर्शन गरेका थिए। मन्दिर व्यवस्थापन समितिले सहज पूजा आजका लागि विशेष व्यवस्था मिलाएको थियो भने स्वयंसेवक समूह परिचालन गरी दर्शनार्थीलाई सहज वातावरण सिर्जना गरेको थियो। समितिले भक्तजनका लागि प्रसाद तथा शरबतको व्यवस्था समेत गरिएको राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद अधिकारीले जानकारी दिनुभयो। मन्दिर परिसरमा शुक्रबार दिनभर भजन कीर्तनको कार्यक्रम चलिरहेको थियो। भजन कीर्तन समूहका संयोजक डिलेराज खनालले दिनभर श्रीकृष्णको पूजा आराधना, वेदपाठ, भजन कीर्तन मार्फत भक्तिभाव प्रकट गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। साथै विभिन्न सङ्घ संस्था, समूह र श्रद्धालुहरूले मन्दिरलाई दान तथा आर्थिक सहयोग गरेका थिए। यसैबीच संस्कृत संरक्षण हाम्रो अभियान भन्ने मूल नारासहित रोटरी क्लब अफ कपिलवस्तु मिड टाउनले श्री राधाकृष्ण मन्दिरलाई रु 11,535 रुपियाँ नगद सहयोग गर्दै भक्तिभाव प्रकट गरेको थियो।